पनि थिएन र फेरि जान पनि नपर्ने। तपाईँहरूलाई भूकम्प पीडित खानदानको झ्याप्पै नमस्कार छ हजुर, झ्याप्पै नमस्कार। तर भाग्य भयो झन्डाले भूकम्पबाट बचेछ आशीर्वाद दिन मलाई। यसपालि हेर्नुहोस्, अहिलेको भूकम्प त यस्तो भयो कि यस्तो भयो, अहिले पनि हल्लाउँदैछ। हेर्नुहोस्, अहिलेको भूकम्पले गर्दाखेरि मेरो चस्मा समेत फुल्यो। आज पूर्णिया थियो, आज झन्डै लागेको छु, त्यसैले गर्दा यो लगाएको छु। अब चेन्ज गर्छु है। यस्तो भयो, यस्तो भयो कि चस्मा आज पुरेको थियो, तर चोरुनीहरू आउँछन् भनेर मात्रै झिकेर आउँदाखेरि त्यस्तो। फेरि हेर्नु, जुत्ता पनि आफ्नो त टलक्क टल्काएर लाउने सोख हो, तर के गर्नु, एउटा यस्तो पऱ्यो, एउटा यस्तो पऱ्यो। त्यो पनि हेर्नु, त्यो पनि कसरी पऱ्यो भन्नुहोस् न। भूकम्प गएको भागदौड गर्दाखेरि एउटा यता परेछ, एउटा यता परेछ, त्यही भएर एउटा यो भयो, एउटा यो भयो। त्यही पनि आफ्नो त टलक्कै टल्काएर लाउने सोख हो, हेर्नु, सानैदेखिको सोख हो। तर के गर्नु, भूकम्पले गर्दा हैजाले खान पर्ने, मेरै जुत्ता पल्टिनु परेछ। यस्तो छ, अर्को पुण्य भए पनि त हुन्थ्यो नि, यस्तो लाएर आउनु पऱ्यो। फेरि हेर्नु, यस्तो भयो कि भूकम्पले अहिले पनि हल्लाएको छ। त्यस्तो त मलाई सानोमा बाबाले मलाई डाँडीमा पनि हल्लाएको छैन, सिधै हो। अनि त्यसमा त मेरो मुटु पनि कामेको थिएन। जस्तो कि त्यो अप्सरासँग त्यो बिहेको पहिलो रात के रात थियो, बाबुलाई थाहा रहेछ, बाबुलाई थाहा रहेछ। स्वागतमा पनि त्यति मुटु खाएर कामेको थिएन, म सँगै बितेको। अहिलेको 72 सालको भूकम्प त यस्तो खतरा पो गर्छ, ठुलो र ठुलो र मुटु काम छैन।